रविमाथि पोलिटिक्स ट्रायल, कांग्रेसमा उथलपुथल, अन्ततः सरकार ढल्ने चुनौती ओलीमाथि मडारिएरै छोड्यो, वि'पक्षी माथि ब'न्चरो प्र'हार। संसदबाटै राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री, प्रधान न्यायाधीश, सभामुख भएर जन्मिने अनि जन्मिसकेपछि जन्माउने आमाको कोखमा लात्ती हानेर आफूलाई सर्वेसर्वा ठान्नु लाज मान्नुपर्ने हो यिनीहरूले। बाफ्रे बाफ्रे, लाज चाहिँ नहुँदो रहेछ है मर्न लागेका बुढा गोरुहरूलाई। कस्तो अचम्म छ यार। केपी ओलीले एमालेमा त्यो उता के भन्छन् नि, हिलोको थुप्रोलाई खाने हलुवा हो भने पनि कार्यकर्ताहरूले हो हो भन्दै ताली पिट्न बेर चाहिँ लाउँदैनन् है। चाहन त शेरबहादुर देउवाले पनि पार्टीलाई त्यस्तै बनाउन चाहन्छन्, तर भयो के तर भनिराख्नु, उनका गुट वा अथवा भनौँ न प्यानलका महान कार्यकर्ताहरू पनि कम चाहिँ छैनन्। केपी बाका भन्दा देउबाका झनै उग्र छन्। कसरी भन्नुहोला, ओलीका कार्यकर्ताहरू डरले ताली पिट्छन्, देउबाका नभने पनि ताली पिट्नेवाला छन्। मान्छे भने भाग्य चाहिँ ल्याएरै आएको हो है देउबा। उनकी त अब अर्धाङ्गिनी पनि मन्त्री, उनकी मन्त्री आर्जु राणा सायद अब पनि आफ्नो घरबाट काङ्ग्रेसको नेतृत्व नफुत्कियोस् भन्ने चाहन्छन्। तर के गर्नु, उति बेला बीपी कोइरालाले अहिलेका सभापति शेरबहादुर देउवाको सपनामाथि तुषारापात गरिदिएछन्। कसरी भने विरोध पनि गर्न पाइने, सभापतिमाथि गल्ती गरे औँला पनि ठड्याउन पाइने, राजीनामा पनि माग्न पाइने, यति गरे पनि सभापतिले मनोमानी ढङ्गले कारबाही चाहिँ गर्नै नपाइने। के गर्नु, उति बेला बीपी कोइरालाले आर्जु राणा भोलि पतिको सभापतिको पदमाथि रजगज गर्ने हुन् भन्ने चाहिँ बुझेनछन् है। सायद आर्जुलाई पछुतो छ होला यो कुरामा। सत्ता र शक्ति हत्याउन गरिने उग्र र कठोर षड्यन्त्र र प्रपञ्चका समकालीन कहानीहरू नेपालमा व्यापक सुनिँदै आइएको छ। तर आधुनिक युगमा प्रवेश गरिसकेपछि र विशेष गरी बहुदलीय व्यवस्था हुँदै गणतान्त्रिक अभ्याससम्म आइपुग्दा नेपाली समाजले खोजेको कुरा सभ्य राजनीतिक संस्कार पनि हो। तर पछिल्ला दिनमा आएर दलहरूले सुसंस्कृत राजनीति गर्नु त कता हो कता, उनीहरूमा आफूभन्दा फरक विचार राख्ने र आफूलाई चुनौती दिन खोज्नेहरूप्रति शत्रुवत व्यवहार गर्ने प्रवृत्ति बढ्दो छ। नेपालका दुई ठुला दलहरू मिलेर बलियो सरकार गठन गरिसकेपछि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेप्रति गरिएको व्यवहार शत्रुलाई भन्दा कम छैन। रवि लामिछानेका पक्षमा न्यायाधीश बन्ने मेरो कुनै उद्देश्य त छँदै छैन, तर कुरा के भने जसरी उनलाई हिरासतमा राखेर जे जे मुद्दा चलाइयो त्यसले प्रतिशोध साध्न खोजिएकै हो भन्ने रविले नै भने जस्तो बच्चा बच्चालाई थाहा छ। रवि लामिछाने विरुद्ध सहकारी ठगीको विषय त छँदै थियो, सम्पत्ति शुद्धिकरण, सङ्गठित अपराधको कसुर यो प्रकरणमा कसरी आकर्षित भयो भन्ने प्रश्न त आखिर कानुनका जानकारहरूले पनि उठाएकै छन्। कुनै पनि व्यक्तिले अपराध गरेको हो भने मुलुकको विद्यमान नियम कानुन अनुसार सजाय पाउनुपर्छ भन्ने व्यवस्था नै हो संविधानले निर्दिष्ट गरेको। तर संवैधानिक र कानुनी राज्य भनेको त्यो पनि हो जसले हरेक नेपाली नागरिकलाई फेयर ट्रायलको मौका दिन्छ। राज्य नै कुनै पनि व्यक्तिमाथि जाइलाग्नु भनेको लोकतन्त्रको उपहास बाहेक अरू के हुन सक्छ? अहिले आएर दुई सत्ताधारी दलहरूले यो बिर्सेका छन् कि उनीहरूले तताएको भट्टीले आफैलाई नै पोल्न सक्छ वा उनीहरू अहिले नै पोलिन सक्ने खतराबाट जोगिन दुई दलीय व्यवस्थाको परिकल्पना गर्दैछन्। आफैले लेखेको संविधानले परिकल्पना गरेको बहुलवादको सिद्धान्तभन्दा खिलाफमा गएर दुई दलीय व्यवस्थाको वकालत गर्नु, नयाँ दलहरू आउँदै नआउन् भन्ने चाहना राख्नु र शासन सत्ता सदा सर्वदा आफ्नै मुठीमा रहिरहोस् भन्ने अपेक्षा राखेर संविधान कानुन नै संशोधन गर्न खोज्नु नितान्त सङ्कीर्ण सोच मात्रै होइन, अलोकतान्त्रिक र संविधान विपरीतको महान कार्य हो यिनीहरूका लागि। व्यवस्थालाई आफ्नो निजी सम्पत्ति ठान्ने र यसलाई जनताप्रति उत्तरदायी बनाउन छाडेर सत्तामा कसरी टिकिराख्न सकिन्छ भनेर तिकडम गर्ने काङ्ग्रेस एमाले र तिनका नेताहरूले यो पनि बिर्सिन थालेका छन् कि उनीहरूको भविष्य र सान्दर्भिकता जनताको निर्णयमा भर पर्छ। उनीहरूको अकर्मण्यता, आम नागरिकप्रतिको उदासीनता, फरक विचार राख्नेप्रति बढ्दो असहिष्णुता र प्रतिस्पर्धीप्रति प्रतिशोधी भावना यस्ता अवयव हुन् जसले फर्नेसलाई झन तातो बनाउँदै लानेछ। त्यो ताप त लोकतान्त्रिक हुन्छ, सबैलाई समान व्यवहार गर्छ, यसलाई पोल्छु अर्कोलाई पोल्दिन भन्दैन। नयाँ पुराना सबै दलले यो तथ्य बुझ्न जरुरी छ। त्यस्तै यति बेला संविधान संशोधनको एजेन्डामा प्रधानमन्त्री केपी ओलीको सार्वजनिक अभिव्यक्तिपछि काङ्ग्रेसमा विवाद थप चर्किन थालेको छ। काङ्ग्रेसमा इतर पक्षका नेताहरूले दिने अभिव्यक्ति र संस्थापन पक्षका नेताहरूले देखाइरहेको सदाशयताले आन्तरिक विवाद केही समय चढ्ने त होइन, अथवा बढ्ने त होइन, चिन्ता पनि थपिएको छ। उसो त प्राय विधि र पद्धति बारेका बहसमा अग्रमोर्चामा देखिने गगन थापा नै पछिल्लो समय यस्ता विषयमा मौन रहने गरेका छन्। हुन त उनको स्वार्थ पनि होला, ओलीको सरकार नभत्कियोस्, ओलीले मन्त्रीमण्डल एकचोटि हेरफेर गरून्, उपप्रधानमन्त्री सहित एउटा गृह मन्त्रालय आफ्नो हातमा परोस् भन्ने उनको आत्माले भनिरहेको कुरा थाहा पाउन कसैले ध्यान योग गरिरहनै पर्दैन। उनको मौनम स्वीकृत लक्षणमले नै सबै कुरा छर्लङ्ग देखाइदिएको छ। म अज्ञानीलाई त्यति धेरै ज्ञान नभए पनि मेरा हजुरबुवाले संस्कृत पढाइदिनु भएर केही शब्द शक्तिको ज्ञान चाहिँ भयङ्कर दिनुभएकै हो है। यसले पनि काङ्ग्रेसको आन्तरिक गुटको समीकरणमा ठुलो बदलाव आउने देखिएका कारण नै दबावले थेग्ने दबाव भने केही कम नै हुने देखिन्छ। यसले पनि काङ्ग्रेसको आन्तरिक गुटको समीकरणमा ठुलो बदलाव आउने देखिएका कारण नै देउबाले थेग्ने दबाव भने केही कम नै हुने देखिन्छ भन्ने कुरा आज बुझ्न सकिएको छ। संसदको चौथो ठुलो शक्ति राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने प्रहरीको न्यायिक हिरासत र मुद्दाकै प्रक्रिया चलिरहेका बेला सरकारले रातारात संसदमा तालाबन्दी गरेर मनोमानी रूपमा अध्यादेश मार्फत शासन सत्ता चलाउने र संविधानमाथि उग्रवादी रत्यौली खेलिरहेको छ। पार्टी सभापति शेरबहादुर देउबामाथि संविधान संशोधनबारे केपी ओलीले दिएको अभिव्यक्तिले दबाव पनि सिर्जना गरिसकेको छ। यो कुरामा कराउँदा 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 कहिलेकाहीँ त वाक्क पनि लाग्छ यार। संविधान संशोधनको प्रमुख बाधक माओवादी केन्द्र हो भन्ने भाष्य स्थापित गर्न तम्सिएका प्रधानमन्त्री केपी ओलीका कारण देउबाले पार्टीमा आन्तरिक मतभेद बेहोर्नु पर्ने भए पनि खास प्रभाव पर्ला शङ्का भने थुप्रै देखिन्छन्। किनकि पछिल्लो समय सुनिए अनुसार देउबा अबको नेतृत्वमा रहन सक्ने आधार पार्टीले दिएको छैन। त्यसैले उनका रखवालाहरू पनि अहिले तितर बितर भएर तिरिमिरी झ्याइ भइसकेका छन्। समर्थन वा विरोध सामान्य जस्तै बनिसकेको छ, किनकि पार्टीभित्र महाधिवेशनको चर्चा पनि चुलिएर सगरमाथा नाग्ला झैँ भइसक्यो। अझ यता अर्का ओली भक्त सत्तारूढ नेकपा एमालेका उपमहासचिव प्रदीप गेवालीले भने संसद नबोलाएर अध्यादेश ल्याउने सरकारको निर्णयको बचाउ गरेका छन्। उनले नेपालको संविधानको धारा 114ले अध्यादेशहरूको व्यवस्था गरेको भन्दै अधिवेशन सुचारू नभएको बेलामा अध्यादेश ल्याउन सक्ने बताए। अध्यादेश ल्याउने कुरालाई संसदको अधिकार कटौती गरेको भनेर बुझ्न नहुने भनेर आफूलाई वरदान दिने ओलीको राम्रै प्रशंसा गरे। गेवाली तिनै हुन् जसले ओलीले दुई दुई पटक संसद विघटन गरेर जनताको गरिमामाथि लात्ती र गोली प्रहार गर्दा राम्रै साथ दिएर ओलीबाट धेरै राजनीतिक फाइदा हत्याए। सदनको पहिलो बैठकमै अध्यादेशहरू पेश हुने र पारित नभए स्वतः निष्क्रिय हुने बताउँदै गेवालीले कानुन बनाउन 5 वर्षसम्म लाग्ने स्थिति रहेको बेलामा र संसद पनि नचलेको समयमा अध्यादेश ल्याएको कुरालाई संसदको अवज्ञा भन्न नहुने बताएका हुन्। सत्तारूढ दल नेपाली काङ्ग्रेसभित्र त संविधान संशोधनको एजेन्डामा चर्को बहस नै चलिरहेको छ। संविधान संशोधनको विषयमा प्रधानमन्त्री केपी ओलीले 2087 सालसम्म मात्रै हुन सक्ने भनेपछि काङ्ग्रेसको एक पक्ष चर्किएको छ। विश्वप्रकाश जस्तै केही नेताहरूले ओलीले संविधान संशोधनको विषयलाई उनले टारेपछि सत्ता सहकार्यको औचित्य नै सकिएको टिप्पणी गर्न थालेका छन्। मिनेन्द्र रिजाल, नयनसिंह महर जस्ता धेरै नेताहरूले विरोध गर्दै गर्दा सत्ताको सहकार्य औचित्य पुष्टि गर्दै काङ्ग्रेसको एक पक्ष अहिले पनि गठबन्धन तलमाथि नहुने भनिरहेको छ। यही लाइनमा छन् महामन्त्री गगन थापा। यता गृहमन्त्रीको जिम्मेवारीमा रहेका रमेश लेखक पनि सरकारको पक्षमा खुलेर बचाउमा उत्रिने गरेका छन्। हुन त उनलाई पनि गृहमन्त्रीको लोभ त छँदैछ। यही सरकारले आर्थिक विकासका काममा देशलाई दोहोर्याउने दाबी गर्दै लेखकले विरोध गर्ने नेताहरूमाथि मनोवैज्ञानिक दबाब दिन खोजेका छन्। यसरी सरकारको स्थायित्वमाथिको सवालमा काङ्ग्रेसमा दुई धार भने प्रष्ट देखिन थालेको छ। तर सभापति शेरबहादुर देउवाले प्रतिक्रिया नदिएकाले पनि यो विषयमा के हुन्छ भन्ने कुरा निर्क्योल भइसकेको छैन।